सबैमा नारायण नमो नमः। आज हामी चर्चा गर्नेछौँ सनातनधर्मको जुन वर्ण व्यवस्था हो, यो वर्ण व्यवस्थामाथि जसरी अहिले प्रश्न चिन्हहरू उठेका छन्, तिनी प्रश्न चिन्हहरूलाई लिएर हामी शास्त्रमा कसरी यसलाई प्रतिपादन गरिएको छ, शास्त्रको आशय के हो, यो वर्ण व्यवस्था यो ठिक हो कि होइन, यिनी विषयमा चर्चा गर्नेछौँ। किन भन्दा अहिले आएर यो जातीय भेद भयो, यो धर्मशास्त्रले गर्दा यो ब्राह्मणहरूले यो जातिवाद लादे समाजमाथि भनेर अनेक आक्षेपहरू आएको, प्रश्न चिन्हहरू उठेको देखिन्छ। त हजुरहरूले के जान्नुपर्दछ भन्दा जो जातीय जुन भेद हो, कतिले त यो पनि प्रश्न गर्नुहुन्छ ईश्वरको कुन जाति हुन्छ, ईश्वरको कुनै जाति छैन भने मानवको के को जाति हुन्छ, मानवको जाति हुँदैन, मानव नै एउटा जाति हो भनेर जसले तर्क गर्नुहुन्छ एकदमै ठिक हो। उहाँहरूले गरेको तर्क 100% सही छ। किन भन्दा जाति भनेको आकृति प्रधान हुन्छ, आकार अनुसारको जात हुन्छ। जस्तो मानव जाति, मनुष्य जाति, पशु जाति, पक्षी जाति, जात भनेको आकृति ग्रहण जाति हुन्छ, आकृति अनुसारको। र हाम्रा धर्मशास्त्रमा जातिवाद छैन, जातिको विभाजन छैन। हाम्रा धर्मशास्त्रमा वर्ण व्यवस्था छ, वर्ण व्यवस्था हो। अब अर्को प्रश्न चिन्ह उठ्न सक्छ कि ईश्वर कुन वर्ण त त्यसो भए ईश्वर ब्राह्मण हो कि क्षेत्रीय हो कि वैश्य हो कि शूद्र हो? यो वर्ण व्यवस्था अनेकतामा हुन्छ। जब धेरै धेरैमा वर्ण व्यवस्थालाई स्थापना गरिन्छ, जब एउटा छ भने त्यसलाई कुन वर्णमा राख्न सकिन्छ? जब एउटै व्यक्ति छ भने, एउटै तत्त्व छ भने त्यो तत्त्वलाई कुनै पनि वर्णमा हामीहरूले सम्मिलित गर्न सकिँदैन, त्यो वर्णातीत हो अथवा सबै वर्णको हो। कि तत्त्व सबै वर्णमा समान रूपले पनि छ, सबैमा छ र सबैभन्दा अलग पनि रहेको छ। त ईश्वर कुन जाति, ईश्वरको जाति के हो, ईश्वरको वर्ण के हो, ईश्वरको वर्ण हुँदैन भने हाम्रो पनि वर्ण हुँदैन भन्ने यस्तो कुतर्क गर्नु राम्रो होइन। धर्मशास्त्रमा कुन दृष्टिकोणले बताइएको हो त्यो बुझ्न अति आवश्यक छ। त यो वर्ण व्यवस्थालाई जब हामी हेर्दछौँ तात्विक दृष्टिकोणबाट, जस्तो अवस्था, जाग्रत अवस्था, स्वप्न अवस्था, सुसुप्ति अवस्था, तुरीय अवस्था, यो चारवटा जुन अवस्था छन्, अथवा हामीहरूले आफ्नै शरीरलाई हेऱ्यौँ भने शिरको भाग हो, यो मुखको भाग, शिरो भाग र हातको भाग, मध्य भाग र अधो भाग। जसरी शरीरमा ईश्वरीय सृष्टिको प्रभाव देखिन्छ त्यस्तै अथवा त्यही दृष्टिकोणबाटै यो हाम्रो चार वर्ण र चार आश्रमको व्यवस्था गरिएको छ, शास्त्रमा देखिन्छ। ईश्वरीय सृष्टिकै आधारमा हो। यो जगतको जो नियम छ यो प्रकृतिकै आधारमा नै यो चार वर्ण चार आश्रमको व्यवस्था रहेको छ समाजलाई उन्नत बनाउनका लागि। त यहाँ जातीय भेद छैन, यो वर्ण व्यवस्था हो। आफ्नो गुण आफ्नो स्वभाव अनुसारको कर्मलाई वर्ण गर्ने सबैलाई स्वतन्त्रता दिएको हो। वर्ण वर्ण जसले खुसीले आफ्नो कर्म स्वीकार गर्ने सबैलाई अधिकार छ। त उसको इच्छानुसारको जो कर्म हो, कर्मलाई स्वीकार गर्ने यो व्यवस्था हो वर्ण व्यवस्था। गुण, कर्म र स्वभाव अनुसार कर्मलाई स्वीकार गर्ने अधिकार प्राप्त छ सबैलाई। त अहिले आएर जुन प्रश्न चिन्ह उठेको छ, यो जन्मना हो कि कर्मणा हो त? जन्मका आधारमा छ कि कर्मका आधारमा? यी दुईटा विषयमा सबैले आफ्ना आफ्ना तर्क दिनुभएको छ। कसैले जन्मका आधारमा मान्नुहुन्छ भने कसैले जन्मका आधारमा मान्नु ठिक छैन, कर्मका आधारमा यो वर्ण व्यवस्था हो। शास्त्रमा कतै पनि जन्मका आधारमा छैन, कतै पनि कर्मका आधारमा छैन भनेर सबैले आफ्ना आफ्ना तर्क दिनुभएको छ। त आज हामी जान्नेछौँ शास्त्रमा कसरी यो वर्ण व्यवस्थामा के के कुरा लिएको छ हाम्रा शास्त्रले भन्दा व्याकरणको महाभाष्यमा हेर्दा हामीहरूलाई थाहा हुन्छ यो वर्ण व्यवस्था तिनवटा कुराले भएको छ। यो वर्ण व्यवस्थामा तिनवटा कुरा चाहिन्छ। ती के के हुन् भन्दा तृणयस्यावदातानि विद्या योनिश्च कर्म च भनेर तिनवटा कुरालाई भाष्यकारले लिनुभएको छ। एउटा जन्म, योनि भनेको जन्म पनि चाहिन्छ, अर्को विद्या पनि चाहिन्छ र अर्को कर्म पनि चाहिन्छ।
यो तीनटा कुराले नै वर्ण व्यवस्था हुन्छ। किन भन्दा परम्परागत जो ज्ञान हो त्यो ज्ञान पनि हुनुपर्दछ, जो परम्पराबाट आएको, जो संस्कारबाट, जो कुल परम्पराबाट आएको ज्ञान पनि हुनुपर्दछ उसलाई। र त्यसमा नयाँ नयाँ आविष्कार गर्ने, नयाँ नयाँ युक्ति, नयाँ नयाँ योजना बनाउने त्यस्तो खालको बुद्धि पनि हुनुपर्दछ, विद्या पनि हुनुपर्दछ र तदनुकूल हाम्रो आचरण पनि हुनुपर्दछ। यदि जन्म छ र त्यसमा विद्या छैन अथवा त्यस्तो कर्म छैन भने त्यसका आधारमा पनि वर्ण व्यवस्था हुँदैन। र कर्म छ, जन्म छैन। अब कर्मका आधारमा हामीहरूले वर्ण व्यवस्थालाई मान्न लाग्यौँ भने एउटा व्यक्ति बिहान उठेदेखि लिएर बेलुका रात्रि पर्यन्त कर्मकै आधारमा उसलाई वर्ण व्यवस्था गर्ने हो भने, उसलाई छुट्याउने हो भने कतिचोटि उसको वर्ण परिवर्तन हुन्छ हामीहरूले सोचेका छौँ त? बिहान उठेर बाथरुम जाँदाखेरि त्यो अर्कै भयो, त्यतिखेर उसको वर्ण अर्कै भयो। जब ऊ स्नान गरेर आउँदछ, स्नान गरेर आएर भगवानको सेवा गर्न थाल्दछ, त्यतिखेर ऊ ब्राह्मण हुन्छ। बाथरुम जाँदा ऊ शुद्ध अन्त्यज हुन्छ, सफा गर्दछ, सफा पनि गर्नुपर्दछ आफूले फोहोर गरेको ठाउँ। त बाथरुम जाँदा ऊ अन्त्यज हुन्छ, स्नान गरेर आएर भगवानको सेवा गर्दा ऊ ब्राह्मण हुन्छ। जब ऊ दोकानमा जान्छ, बजार जान्छ, पसलमा गएर बस्दछ, ऊ वैश्य हुन्छ। जब उसले आफ्नो घरको सुरक्षाको चिन्तन गर्न लाग्दछ, सुरक्षाको योजना बनाउँदछ, तब ऊ क्षत्रिय हुन्छ। त यदि कर्मकै आधारमा हामीहरूले वर्ण व्यवस्थालाई मान्ने हो भने एउटा व्यक्तिको वर्ण दिनभरि परिवर्तन भइरहन्छ, त्यसलाई कुन वर्णमा हामीहरूले लिन सकिन्छ? त केवल कर्मका आधारमा र केवल जन्मका आधारमा नै हामीहरूले वर्ण व्यवस्थालाई स्वीकार गर्न लाग्यौँ भने यो हाम्रो एकदमै निर्बल चिन्तन हुन्छ। अहिले त विज्ञानले प्रष्ट गरिसकेको छ, खुनको प्रभाव सबैमा हुन्छ हैन। खुनमा जुन विशेषता हुने हो, कसैमा सुसुप्त अवस्थामा रहेको हुन्छ, समय आएपछि त्यो प्रकट हुन्छ अथवा त्यसलाई प्रकट गर्न सकिन्छ। जो परम्परागत जो ज्ञान हो, जो पिताका गुणहरू हुन्, हजुरबाका गुणहरू हुन्, त्यो खुनको परम्परामा आएको हुन्छ भनेर अहिले विज्ञानले पनि प्रमाणित गरेको छ। त्यस्तो हुनाले एउटालाई मात्र लिएर हामीहरूले वर्ण व्यवस्थालाई मान्नु यो हाम्रो एकदमै निर्बल चिन्तन हुन्छ। त तिनटैलाई लिएर वर्ण व्यवस्थालाई स्वीकार्नु नै यो शास्त्रीय दृष्टिकोण हो। यही नै हो धर्मशास्त्रले भनेको। समाजमा हामीहरूले प्रत्यक्ष देखेका छौँ त कसैको जन्मले उसको कर्मलाई दबाएको देखिन्छ भने कसैको कर्मले उसको जन्मलाई दबाएको छ, समाजमै प्रत्यक्ष देखिएको छ। र जब व्यक्तिमा बुद्धियोग आउँदछ, बुद्धि निर्माण हुन्छ, बुद्धि निर्माण भइसकेपछि उसको जीवनमा बुद्धिको प्रभाव आएको छ। बुद्धिको प्रभाव आएपछि समाजले त्यसलाई बुद्धिजीवीका रूपमा एउटा सम्मानको दृष्टिले जुनसुकै वर्णको किन नहोस् उसलाई स्वीकारेको छ र सम्मानको दृष्टि एउटा सम्मानित पदमा राखेर सम्मान पनि समाजले गरेको छ। त यो हामीहरूले समाजमा देखेका छौँ। इतिहास हेऱ्यौँ भने त्यस्ता भक्तहरू वाल्मीकि आदि जो महाभारतमा त्यस्ता जो चतुर्थ वर्णका हुनुहुन्थ्यो, अथवा हामीहरूले वाल्मीकिलाई नै हेऱ्यौँ भने उहाँको जो पूर्वजन्म हो, जो हिंस्रक स्वभावको हिंसा गर्ने वाला हुनुहुन्थ्यो। अरू यता कलियुगमै आएर हामीहरूले केही भक्तहरू, रैदासहरू, श्रीपाद अलवारहरूलाई हेऱ्यौँ भने हामीहरूले जान्न सकिन्छ कि जब बुद्धिको विकास हुन्छ, परब्रह्म परमात्मालाई जसले जान्दछन्, जसले त्यो तत्त्वलाई अनुभव गर्दछ भने उसको अवस्था धेरै माथि हुन्छ। त यहाँ कतै पनि भेद गरेको छैन, एकअर्कामा तल पार्ने निन्दा गर्ने काम गरेको छैन। वास्तवमा भन्नुपर्दा यो प्रकृतिको सृष्टिमा जताततै यो वर्ण व्यवस्था देख्नमा पाइन्छ। पशु पक्षी यी वृक्षहरू के हजुरहरूलाई लाग्दैन? वृक्षहरूको आफ्नो आफ्नो विशेषता हुन्छ र त्यस अनुसार नै त्यसलाई सम्मानको दृष्टिले तत्तत् स्थानमा राखिएको छ। पशुहरूमा भेद हामी सबैलाई थाहा छ। घोडा र गाईमा के फरक छ र घोडाको के उपयोगिता छ, गाईको के उपयोगिता छ, त्यो हामी सबैलाई थाहा छ। सबैको आफ्नो आफ्नो ठाउँमा सबैको उपयोग छ, समाजमा छुट्टै विशेषता छ। त्यो निन्दा गरेको होइन, घोडाको आफ्नो काम हुन्छ, गाईको आफ्नो काम हुन्छ, होइन। बरको आफ्नो विशेषता छ, तुलसीको आफ्नो विशेषता छ, आँकको आफ्नो विशेषता छ, अन्य वृक्षहरूको आफ्नो आफ्नो विशेषता छ। त यो जो यो प्रकृति हो, प्रकृतिमा यो चार वर्ण जता हेऱ्यो त्यतै देख्न पाइन्छ। यदि हामीहरूले तटस्थ भएर यसलाई चिन्तन गर्ने हो भने यो प्राकृतिक हो। यो वर्ण व्यवस्था कुनै व्यक्तिले निर्माण गरेको होइन, न त यो हट्न सक्छ न त कसैले हटाउन सक्छ। कुन देशमा छैन, सारा विश्वमा, सारा विश्व चलेको छ, सारा विश्वले अपनाएको छ यो चार वर्ण व्यवस्थालाई। यो जो वर्ण व्यवस्था हो यो सारा विश्वले अपनाएको छ। कुन देशमा वर्ण व्यवस्था छैन, भले ही नाम अलग छ। हामीहरूले अब ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भन्छौँ, हामी कास्टलाई लिन्छौँ भने उनीहरूले क्लास भन्छन्। एउटा हुन्छ अब साइन्टिस्ट पक्ष, बुद्धिजीवीको वर्ग हुन्छ। विदेशतिर पनि हरेक राष्ट्रमा बुद्धिजीवीको वर्ग, अर्को सुरक्षा वर्ग, सैनिक बलहरू, अर्को बिजनेसम्यानको वर्ग हुन्छ, देशलाई रक्षा गर्ने, आर्थिक सङ्कटबाट उठाउने, आर्थिक उन्नति गराउने, र अर्को सेवा बल हुन्छ, लेबरहरू भए, उत्पादन गर्ने वर्ग। त हरेक राष्ट्रमा सारा विश्वमा यो चार वर्ण व्यवस्था आफ्ना आफ्ना तरिकाले भाषा परिवर्तन गरेर, नाम परिवर्तन गरेर चलिरहेकै छन्। त हाम्रा शास्त्रमा जुन वर्ण व्यवस्था छ यो कति व्यापक छ त यीबाट हामीहरूले जान्न सकिन्छ। त यो सनातन धर्मलाई नाश गर्नका लागि अथवा यो वर्ण व्यवस्थाले सनातन धर्मलाई हानि पुर्याएको छ भन्नु हाम्रो एकदम निर्बल चिन्तन हो। किनकि जो बुद्धिबल, अर्थबल, रक्षाबल र सेवाबल यो सबै राष्ट्रको उन्नतिमा यी सहायक हुन्छन्। यिनीहरूले शक्ति प्रदान गर्दछन् र राष्ट्रको हितका लागि, समाजको हितका लागि यो चारवटा वर्ग समाजमा पनि चाहिन्छ र राष्ट्रमा पनि चाहिन्छ र सारा विश्वमा चाहिन्छ र सारा विश्वले स्वीकारेको छ आफ्नो आफ्नो ढङ्गले, कसैले निन्दा गर्दैन। त हामीहरूले पनि यो निन्दाको भावलाई हटाएर यो जो वर्ण व्यवस्था हो, जो आश्रम व्यवस्था हो, यसको निन्दा नगरिकन यदि हामीले आत्मचिन्तनबाट यसलाई सुरु गऱ्यौँ भने यसको विज्ञानलाई हामी जान्न सक्दछौँ। यो जीवनमा कति उपयोगी छ त्यो पनि हामीहरूलाई थाहा हुन्छ। यदि आत्मचिन्तनबाट, आफूबाट, आफ्नो स्थानबाट हामीहरूले चिन्तन गर्ने हो भने यो वर्ण व्यवस्था हामीहरूले राम्ररी बुझ्न सकिन्छ। अब निन्दै गर्नका लागि हामी लागि पऱ्यौँ भने त त्यसलाई केही पनि भन्नु छैन। यदि निन्दै गर्नु छ भने ठिक छ, शास्त्रका यी व्यवस्थाहरूलाई काट्न सक्नुहुन्छ, तपाईँहरूलाई स्वतन्त्रता छ, मन परेन भने ठिक छ काट्नुहोस्। तर काट्नुभन्दा पहिले कुन दृष्टिकोणबाट यो व्यवस्था छ, यो शास्त्रमा यो कुरो बताइएको हो, त शास्त्रको त्यो दृष्टिकोणलाई एकचोटि सम्झने प्रयास गर्नु। यदि त्यो तपाईँको जीवनमा उपयोगी छैन भने ठिक छ, त्यो शास्त्रको कुरालाई काट्नु, म नकाट्नु भन्दिनँ, त्यो नमान्न सक्नुहुन्छ, तर तटस्थ भएर त्यो विषयवस्तुलाई, त्यो व्यवस्थालाई एकचोटि आत्मचिन्तन गरेर हेर्नु, त्यो हाम्रा लागि एकदमै उपयोगी सिद्ध हुनेछ, हजुरहरू सबैका लागि। त शास्त्रले कसरी के कुरालाई बताएको छ त्यसलाई राम्ररी चिन्तन गर्ने र जो वर्ण व्यवस्था छ यो न कर्मलाई लिएर भएको हो, न त जन्मलाई नै मात्र लिएर भएको हो। यसमा जन्म पनि चाहिन्छ, तदनुकूल कर्म पनि चाहिन्छ र विद्या चाहिन्छ, ज्ञान पनि चाहिन्छ। यो तिनटालाई लिएर वर्ण व्यवस्था हो। यो कर्मलाई विकेन्द्रीकरण गरेका हुन् यो हाम्रा ऋषिमुनिहरूले। त यहाँ कुनै नराम्रो भाव छैन। यो सनातनधर्मको यो संरक्षण, यो स्तम्भ हो। यो वर्ण व्यवस्था भनेको स्तम्भ हो। धर्मको आरम्भभन्दा पहिले वर्ण व्यवस्था आवश्यक छ। हजुरहरूले बुझ्नुभएको छ कि छैन? यो पक्षलाई कसरी हेर्नुभएको छ? जबसम्म तपाईँले आफूलाई कुन वर्णको हो र मेरो आश्रम कुन हो भनेर निर्णय गर्नुहुन्न, तबसम्म तपाईँका अगाडि तपाईँको धर्मको उपस्थिति हुँदैन। धर्म भनेको कर्तव्य। तपाईँले आफूलाई पहिले आफूले वर्णलाई स्वीकार गर्नुभयो भने मात्र तपाईँको अगाडि तपाईँको धर्म उपस्थित हुन्छ। यदि हजुरले वर्ण व्यवस्थालाई नै नकार्नुभयो भने, वर्ण व्यवस्थालाई अस्वीकार गर्नुभयो भने तपाईँ धार्मिक बन्न सक्नुहुन्न। तपाईँ ब्राह्मण हो भने तपाईँका लागि ब्राह्मणको कर्तव्य उपस्थित हुन्छ। यदि क्षत्रिय हो भने क्षत्रियको कर्तव्य उपस्थित हुन्छ। वैश्य हो भने वैश्यको कर्तव्य उपस्थित हुनुहुन्छ। तपाईँ ब्रह्मचर्य आश्रममा हुनुहुन्छ भने ब्रह्मचर्यको कर्तव्य के हो? त्यो धर्म हो नि। त धर्मभन्दा पहिले वर्ण आश्रमलाई स्वीकार्नु पर्दछ। पहिले वर्ण व्यवस्था निर्णय गरेर अनि मात्र धर्मतिर हाम्रो दृष्टिकोण जान्छ। त वर्ण व्यवस्था यो सनातनधर्मको यो मूल जरो हो।
यदि यो वर्ण व्यवस्था रहेन भने यो सनातन धर्मै रहँदैन र यहाँ निन्दाको भावना छैन, यहाँ ठुलो सानो कोही छैन। ऋग्वेदमा ज्येष्ठास कनिष्ठास एते सम्राट वृद्ध सौभगाय भनेर एउटा मन्त्र आउँदछ, जहाँ एउटा पिताका चार भाइ छोराका रूपमा जेठो, माइलो, साइलो, कान्छोका रूपमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यसरी चार भाग लगाएर यो व्यवस्था गरिएको भनेर पनि धेरै ज्ञानीहरूले अनुभव गर्नुभएको छ र बताउनु भएको छ। अब यहाँ कान्छो छोराले म किन जेठो भइनँ भनेर लडाइँ गर्नु पनि ठिक होइन। यदि योग्यता छ, यदि कान्छोमा त्यो योग्यता छ भने त्यसले जेठोको त्यो पदलाई पनि प्राप्त गर्न सक्दछ, नसक्ने होइन। त निन्दामा लाग्ने होइन, म जेठो होइन भन्ने होइन, म त्यस्तै श्रेष्ठ बन्ने छु भनेर हामी अग्रसर बन्नु पर्दछ। मनोबल लिएर मनमा अगाडि बढ्नुपर्ने हुन्छ। यो तल पार्नका लागि होइन, यो माथि पुर्याउनका लागि हो, विकासका लागि हो यो वर्ण व्यवस्था, यो पतनका लागि होइन। यो त सिँढी हो। यो सिँढीमा क्रमशः चढ्दै चढ्दै त्यो अवस्थामा जो ब्रह्मं जानाति ब्राह्मणमा पुगेर ईश्वरलाई, त्यो परम तत्त्वलाई साक्षात्कार गर्ने यो सिँढी हो। त्यस हुनाले हामी निन्दापट्टि नलागौँ। यसको जो रहस्य हो त्यसलाई आत्मचिन्तन गरेर त्यसको मूल कुरालाई थाहा पाएर हामी गर्वले आफ्नो धर्म, आफ्नो कर्तव्यलाई पालन गरेर बसौँ। यति भन्दै आजको सत्सङ्ग हजुरहरूलाई यहीँ राख्नेछु र आगामी सत्सङ्गमा समाजमा उठेका प्रश्नहरूलाई लिएर हामी फेरि चर्चा गर्ने नै छौँ। हस्त सबैमा नमो नमः।